एउटा सुकेधारामा र यो घट्टेकुलो अनामनगरमा दुईटा चाहिँ एकैसाथ चाहिँ अन्दाजी 4:15 बजेको समयमा चाहिँ विस्फोटनको आवाज आयो। विस्फोटनपछि हेर्दाखेरि केही घाइते र घटनास्थलमा दुईटै घटनास्थलमा एक एकजनाको मृत्यु भएको र सुकेधाराको घटनामा परी एकजनाको चाहिँ उपचारको क्रममा चाहिँ ओम अस्पतालमा मृत्यु भएको अवस्था छ। अहिलेसम्म हामीले प्रारम्भिक अनुसन्धान गर्दाखेरि घट्टेकुलोको घटनामा चाहिँ विप्लव समूहका केही प्रचार पम्पलेटहरू पनि फेला परेको र त्यहाँ घाइते हुने एकजना चाहिँ त्यो विप्लव समूहकै विद्यार्थी समूहमा काम गर्ने भनेर खुलेको अवस्था छ। र यसै गरी सुकेधारामा घटेको घटनाको घाइते मध्ये पनि एकजना सुरेन्द्र महर्जन, जो चाहिँ विप्लव समूहको चाहिँ एकजना नेता भन्ने कुराहरू पनि अहिले खुल्न आएको छ। समग्रमा यो दुईटै घटनालाई अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट हेर्दाखेरि जसले चाहिँ त्यो भनौँ न विस्फोटक पदार्थहरू चाहिँ अहिलेसम्म हेर्दा विस्फोटक पदार्थ जस्तो देखिएको छ, क्यारी गर्दै थियो अथवा त्यसलाई चलाउँदै थियो, त्यही व्यक्ति नै आफै नै दुर्घटनामा परेर त्यो समूह नै घाइते अथवा मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ।
जस्तो भोलि बन्दको आह्वान गरिएको पूर्व सन्ध्यामा विस्फोट भएको छ र काठमाडौँको घरमा जसरी बम पड्काउने अथवा घरपेटीले पनि राखिएका मान्छेको बारेमा अलिक जानकारी नलिँदाखेरि यस्तो घटना भएको देखिएको छ। यो विषयमा तपाईँले अनुसन्धान गर्दै गर्दाखेरि अब यो घटनासँग जोडिएका अरू मान्छे खोज्नुहुन्छ कि खोज्नुहुन्छ?
पक्कै पनि अब यो घटनाको अनुसन्धान घटनास्थलदेखि नै सुरु भइसकेको छ र यो सम्बन्धी अन्य सूचनाहरू लिएर टेक्निकल इन्भेस्टिगेसनको काम सुरु भइसकेको छ। घटनाको वास्तविकता त हामी चाँडै नै सार्वजनिक गरेका छौँ। यति भन्दै गर्दा सुरुमा घटना चाहिँ जो व्यक्तिहरू चाहिँ यसलाई क्यारी गर्नलाई अथवा यसलाई प्रयोग गर्न चाहिँ साथमा लिएर बसेको अवस्था थियो, त्यही समूहमा नै यो विस्फोटन भएको चाहिँ देखिएको हुनाले यो कुनै ठाउँमा बाहिर लगेर कहीँ राख्न खोजिएको थियो कि भन्ने प्रारम्भिक अनुसन्धान छ। यस सम्बन्धी विस्तृत अनुसन्धान जारी छ।
मतलब अन्त्यमा सोधिहालेँ, यसमा चाहिँ जुन प्रतिबन्धित पार्टीको विद्यार्थी नेता नै संलग्न भएको देखियो होइन काठमाडौँमा पनि, त्यो पनि फेरि बम बनाउँदै गर्दा अब तपाईँहरूको एक्सन चाहिँ कस्तो हुन्छ?
पक्कै पनि यस्ता घटनामा संलग्न अब अरू पनि मान्छेहरू चाहिँ यसको ब्याकअपमा हुन सक्छ, त्यस्तालाई चाहिँ घटनाको आधारमा हामी कानुनको दायरामा एकातर्फ ल्याउँछौँ भने यस्ता घटनाहरू नदोहोऱ्याउन् भनेर हाम्रो चाहिँ सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउने सर्चहरू, खबर सङ्कलनहरू र इन्टेलिजेन्सलाई थप मजबुत बनाउँछौँ हामीले र सुरक्षालाई चाहिँ एकदम भरपर्दो बनाउँछौँ र अहिले सुरक्षाको अवस्था नर्मल छ, यसले कतै केही अन्यथा अवस्था छैन।
मृतकको पहिचानहरू केही छ सर?
धन्यवाद।